फेरि पनि आग्रह गर्न चाहन्छु, हाम्रो यो पहिलो चरणको कार्यक्रमको अन्तिम यो कार्यक्रम हो, सडकमा आइपुगेका छौँ। अब भोलि पर्सि नेपर्सि हुँदै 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 हामी त्यो स्थितिमा पुग्न चाहन्छौँ कि हाम्रो पनि एउटा राजनीतिक शक्ति निर्माण हुनेछ, जनताको एउटा शक्ति निर्माण हुनेछ। वैचारिक रूपमा, सैद्धान्तिक रूपमा हामी यस्तो शक्ति निर्माण गर्दछौँ कि हामी पनि निर्णायक हुनेछौँ। संविधान बनाउने मामलामा हामी पनि निर्णायक हुन खोज्छौँ। शासन प्रशासन चलाउने माध्यममा पनि हामी निर्णायक हुन खोजिरहेछौँ। देशको विकास, देशको निर्माण, देशको स्वाधीनता रक्षाको लागि पनि हामी निर्णायक भूमिका खेल्न चाहन्छौँ। हिजोसम्म हामीलाई खेल्न दिएको थिएन, हामीलाई उपेक्षामा राखियो राखियो, उत्पीडनमा राखियो राखियो, हामीले त्यो अधिकार प्राप्तै गर्न सकेनौँ, उपभोग गर्नै सकेनौँ। मानव अधिकारको नाउँमा, लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा फेरि पनि विभेद कायम गरियो, कायम गरियो। त्यस कारण तोड्नुको लागि हामीले यो आन्दोलन सुरु गरेका छौँ। त्यस कारण हामी सबैलाई स्पष्ट गर्न चाहन्छौँ, राष्ट्रिय होला, अन्तर्राष्ट्रिय होला, यो जातीय आन्दोलन होइन, यो जातीय आन्दोलन मात्र होइन, यो राष्ट्रिय आन्दोलन हो, यो मुक्तिको आन्दोलन हो, यो स्वाधीनताको आन्दोलन हो। त्यस कारण हामी स्पष्ट हुन्छौँ, स्पष्ट हुन खोजिरहेछौँ र अरूलाई पनि यो कुरा बुझिदिन हामी चाहिँ पटक पटक आग्रह गरिरहेछौँ।